आज अनिला भाउजूकोमा चाहिँ पूजा छ हो। यहाँ चाहिँ सेलरोटी पाक्दैछ, हेर्नुहोस् त, तातो तातो सेलरोटी। फर्काउने चाहिँ हाम्रो भाइ प्रणय रहेछ, पोल्ने चाहिँ भाउजू हो, शर्मिला भाउजू। कति राम्रो बनाउनुहुन्छ शर्मिला भाउजूले रोटी। हामीले त कति सिक्दा पनि जान्दैन यस्तो बनाउनु चाहिँ। कति केजी पोलेको भाउजू?
7 केजी।
अम्बो, आधी भइसकेछ त है त्यो त।
आधी भयो।
सिलिन्डर साह्रो छेउमा भएन,
हुन्छ
डर पो लाग्छ मलाई। यतै पोलिसकेको रोटी चाहिँ मजाको भएछ, कडा कडा।
जेठी भाउजू आउँछु भन्दै थियो खै,
सकेपछि आउँछ होला भाउजू।
मैले सकेँ भन्ला नि भरे फेरि।
बोलाउनु, खबर पठाउनु यहाँ फुच्चा फाचीहरूलाई।
होस् न,
एक्लै छ नि त बिचरा ऊ पनि है, घरमा त्यस्तै हुन्छ अब काम।
होस् त। ऊ पनि एक्लै छ, म पनि एक्लै छु नि, घरमा गरिदिने छैन।
म पनि त एक्लै, तपाईँ नि एक्लै। म त फिङ बनाउँदैछु, फिङको पनि बनाउनु पऱ्यो नि।
बनाऊ बनाऊ।
मेरो चाहिँ फिङको आइटम बनिँदैछ यहाँ। मलाई सघाउने साइली छ, भाउजू आएर भर्खर बस्नु भएको छ यहाँ अनिला भाउजूको पूजामा हो।
भ्लग बनाइहालेँ फेरि।
अन्त मेरो चाहिँ यहाँ फिङ बनिँदैछ।
भरे पुग्छ हो।
अब यो फिङ बनाएर चाहिँ म बजार जाने हो। यहाँ मन्जु दिदीले के भन्छ यो फर्सी बनाउँदै रहेछ निकाल्नु लाएर चाहिँ।
मैले
अन्त साइनीले चाहिँ मिठो आलुदम बनाउने रे। कहाँ छ तिम्रो रेसिपी? लु देखाउ त आलुदम। तर आलु चाहिँ डल्लो डल्लै छ है, यो काट्नु नि भन नि फेरि। ऊ हेर त, आधी आलुहरू डल्लै छ। धनियाँ सनिया ठिक पारेछ। मन्जु दिदी चिया बनाउन आँटेको छ यहाँ आउने पाहुनाहरूलाई हो। अन्त अब म चाहिँ फिङ बनाएर मात्रै देखाउँछु है सकेपछि। फिङ रेडी भइसकेको छ यहाँनिर हेर्नुहोस् साथीहरू, कस्तो भएको छ के भएको छ अब थाहा छैन, भरे टेस्ट गरेर भन्नुहोस्। यहाँ वरिपरि हुनेहरू जो जो खानुहुन्छ हो। हेर्दा चाहिँ अब आफैले पकाएको भए पनि धेरै मिठो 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 देखिँदैछ हो।
यहाँ दुध चियाको दुध उयो किटलीको
यहाँ वरिपरि आफ्नो आफ्नो काम धन्दा। यहाँ फुपूले चाहिँ एकदमै बेसी मलाई गनगन गर्दैछ हो।
त्यो त नानीको दुध हो।
यहाँ रोटी पोलेर आउने मान्छे छ।
यही दुध त हो नि नानीको।
मन्जु दिदी चिया बनाउँदैछ फेरि पण्डितहरूलाई।
माथि चाहिँ पण्डित।
र चाहिँ हेर्नुहोस्।
अघि देखो अघि त हाल्दिनँ।